Looking to excel in your upcoming test? Trust ULCI, a reliable name in test preparation for over 39 years. Make your study abroad dreams a reality with Possible International Education Consultancy, your trusted study abroad consultant.
प्रिय गिरिवर, चाकुपाटको सन्ध्याकालीन दारूमहल मेरो मनको मोनास्ट्री झैँ शान्त थियो। म पेग आफ्टर पेग दारूको चुस्की लिइरहेको थिएँ, without ice and snacks. TV स्क्रिनमा एकजना बुढा मानिस ननस्टप बोलिरहेका थिए, जीवन जगतका कुरा गरिरहेका थिए। यस्तो लाग्थ्यो तिनको वाणीमा झेन फकीरको आत्मा प्रवेश गरेको छ। मलाई ती मानिस निकै प्रेमिल लाग्यो। जगतका इमोर्टल प्रेमीहरू यस्तो खालको अनुभव र अनुभूतिलाई लभ एट फर्स्ट साइट भन्न रुचाउँदा हुन्। दारूमहलका स्वामीलाई मैले सोधेँ, साउजी, गुलजार जस्ता यी प्रेमिल मनुवा को रहेछन्? उनले भने, प्रदीप गिरि। आम्मै, चिन्नु भएको छैन? कसरी चिन्नु? स्वयंलाई नचिनी मदिरामा भुलेको रोगी एवं भोगीले ज्ञानका तपस्वी जोगीलाई कसरी चिन्नु? प्रिय गिरिवर, यसरी तिमीसँग मेरो एक सरो चिनापर्ची भएको थियो एउटा दारूमहलमा। यो त्यो समय थियो जुन समय मैले भर्खरै मात्र पिता गुमाएको थिएँ। तिमीलाई देखेपछि दिवंगत पितासित साक्षात्कार भएको आत्मीय अनुभूति भयो। तिमीलाई लाग्न सक्छ यो एक अवैध अनुभूति हो, किन्तु पोइन्ट टु बी नोटेड गिरिवर, मेरो मन त यस्तै अवैध अनुभूतिहरूको सङ्ग्रहालय हो जहाँ जोगी, साधु, फकीरका आत्माहरू बसोबास गर्छन्। तिमीलाई मैले जम्मा जम्मी 3 पटक देखेको छु, 3 ठाउँमा। अब तीनकै चर्चा गरौँ क्यारे। पहिलो भेट लिटरेचर फेस्टिभल पोखरा। दर्शक माझ म कतै थिएँ, तिमी महाभारतको व्याख्यानमा निमग्न थियौ। महाकाव्यमाथि तिम्रो एकालाप सुन्दा मलाई लाग्यो मञ्चमा स्वयं भीष्मपितामह बोलिरहेछ। दर्शक दीर्घामा बसिरहेका हामी कौरवहरूलाई सम्बोधन गरिरहेछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम धर्मस्य तादात्मानं सृजाम्यहम्। तिम्रो प्रवचन ध्यानमग्न श्रवण गरिरहेको छेउैको पाण्डु पुत्रलाई मैले कानमा भने, यी मनुवा कंग्रेस नामक राजनैतिक दलका भीष्मपितामह हुन्। कसो? पाण्डु पुत्रले भन्यो, कुमारजी, तपाईँले ठिक भन्नुभयो, प्रदीप गिरि कंग्रेस पार्टीका भीष्मपितामह नै हुन्। दोस्रो भेट नेपाल आर्ट काउन्सिल बबरमहल। सन्ध्या बेला थियो, मन अलबेला थियो। ग्यालरीको कोर्टयार्डमा सिमसिम सिमसिम वर्षा भइरहेको थियो। मानिसमाझ तिमी घेरिएका थियौ। केही दूरीमा म तिमीलाई हेरी मुस्कुराइरहेको थिएँ। तिमीले पनि देख्यौ र मुस्कुरायौ। लाग्यो मुस्कुराहटले हामी बीचको दूरी मेटाइदियो। तेस्रो भेट शिल्पी थिएटर 32 पुतली। तिमी बाथटब नाटक हेर्न आएका थियौ। प्रेक्षालय खचाखच भरिएको थियो र म भिडमै थिएँ। तिम्रो उपस्थितिले प्रेक्षालय पवित्र भइगएको थियो। तिमी आउँदा एज अ प्ले राइट मैले स्वागत गरिनँ। तिमी जाँदा गुड बाई पनि गरिनँ। तिमीलाई औपचारिक शिष्टताको कैदी बन्दी बनाउन चाहिनँ। एक उन्मुक्त साधुलाई बन्दी नै कसरी बनाउन सकिन्छ? यति हो, तिमीले नाटक हेऱ्यौ र मेरो सिर्जनालाई मेरो मनको झ्यालखानाबाट मुक्त गरिदियौ। प्रिय गिरिवर, अन्त्यमा एक प्रसङ्ग उल्लेख गरी बिदा हुन्छु। प्रसङ्ग हो 2063 साल भदौ महिनाको। मेरो विवाहलाई लिएर आमा चिन्तित हुनुहुन्थ्यो। एक दिन विवाहकै निम्ति दाजु भाउजूले कन्या दर्शन गर्न भनी मलाई एउटा घरमा पुर्याए। यताउतिका अनेक गन्थन भइगए। एकान्तमा कुराकानीका क्रममा मैले कन्यासित बिना प्रसङ्ग सोधे, प्रदीप गिरिलाई चिन्नुहुन्छ? अकस्मात यो गिरीको प्रसङ्ग कहाँबाट आयो? कन्यालाई यस्तै लाग्यो सायद। अक्क न बक्क छक्क पर्दै उसले चिन्दिन भने। अनि कार्ल मार्क्स र ओशो पढ्नुहुन्छ? पढ्दिन, पढ्या छैन, कन्याले भने। यो त घोर उदेक लाग्दो कुरा भइगयो। यस्तो पनि कहीँ हुन्छ? ओशो र मार्क्स नै नपढ्ने? कन्या दर्शन समाप्त भयो। पछि आमाले केरकार गर्न थालेपछि मैले बताउनु पर्यो, आमा, प्रदीप गिरिलाई नचिन्ने युवतीसँग कसरी लगनगाँठो कस्न सकिन्छ? त्यस्ती युवतीसँग कसरी जुनी काट्न सकिन्छ? लौ न नि, आमाको शोक व्यक्त भयो। मेरो छोरो गिरी बन्ने भयो।
जोगी सन्यासी हुने भयो। यो घटनाको केही दिनपछि कन्या पक्षबाट गजबको सन्देश आयो, विवाह क्यान्सल, केटो अलि ठिस टाइपको रहेछ। प्रिय गिरिवर, यसरी तिमी मेरो जीवनसँग जोडिएका छौ। यता नर्कमा म आराम छु, उता स्वर्गमा तिम्रो आराम चाहन्छु। अस्तु,